सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आउनु साथीहरू, आजको यो भिडियोमा यदि तपाईसँग स्यामसुङ ग्यालेक्सी J7 prime mobile छ भने पक्कै पनि तपाईले आफ्नो मोबाइलमा रहेको एप्लिकेसनहरूलाई लक गर्न सक्नुहुन्छ। मानौँ न तपाईसँग कुनै पैसाको कारोबार गर्ने कुनै एप छ भने तपाईको मोबाइलमा त्यो एपमा तपाईले एप लक लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले कुनै पनि एप्लिकेसन इन्स्टल गर्नु पर्दैन गुगल प्ले स्टोरबाट अथवा कुनै थर्ड पार्टीको एप चाहिँ इन्स्टल गर्नु पर्दैन। विदाउट इन्स्टलिङ एनी एप्लिकेसन तपाईले कुनै पनि एप्लिकेसन इन्स्टल नगरिकन तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनमा तपाईले लक लगाउन सक्नुहुन्छ। त्यो कसरी गर्ने त्यो कुरा म यो भिडियोमा देखाउन गइरहेको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजिकल भिडियोहरू हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला। यहाँ देख्न सक्नुहुन्छ सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एडभान्स्ड फिचर्स भनेर, एडभान्स्ड फिचरमा तपाईले टच गर्नुहोला र त्यसपछि सबभन्दा माथितिर तपाईले देख्न सक्नुहुन्छ एडभान्स्ड फिचरभित्र चाहिँ लक एन्ड मास्क एप्स भनेर अफ रहेको छ, यसमा टच गर्नुहोला र तपाईले चाहिँ अब यहाँ चाहिँ अफ रहेको छ, यसलाई चाहिँ सिम्पली अन गर्नुहोला। अन गरिसकेपछि तपाईले यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ, एप लक टाइप भनेर। यहाँ म प्याटर्न छान्छु, प्याटर्नमा यहाँ टच गर्नुहोला र प्याटर्न छानिसकेपछि अब तपाईले यहाँ प्याटर्न दिनुपर्ने हुन्छ। जस्तै म प्याटर्न यहाँ टाइप गर्न गइरहेको छु, जस्तै म यहाँ एल टाइप गर्छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि हामीले यति गरिसकेपछि यहाँ कन्टिन्यू गर्नुपर्ने हुन्छ, यहाँ कन्टिन्यूमा टच गर्नुहोला। फेरि हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। यो फेरि पनि यहाँ म प्याटर्न दिन्छु र फेरि पनि यहाँ तपाईँले कन्फर्म गर्नुहोला, कन्फर्ममा टच गर्नुहोला। त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब चाहिँ लक एन्ड मास्क एप्स चाहिँ अन रहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लक्ड एप्स अहिले जिरो रहेको छ। कुनै पनि एपलाई तपाईँले लक गर्न चाहनुहुन्छ भने त्यो एपलाई यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यसको लागि यसमा टच गर्नुहोला, देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ लक्ड एप्स अहिले जिरो रहेको छ, एउटा पनि एप रहेको छैन, हामीले एड गर्नुपर्ने हुन्छ, एडमा टच गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ चाहिँ अर्को पेज ओपन भएको देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलभित्र जति पनि एपहरू इन्स्टल रहेको छ त्यो एपहरूको नाम तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै साथीहरू यहाँ एडसेन्स एप रहेको छ, यसलाई पनि लक गर्छु। त्यसमा तपाईँले यहाँ ई सेवा एप देख्न सक्नुहुन्छ, ई सेवालाई पनि म यहाँ लक गर्छु। त्यस्तै नै साथीहरू तपाईँले देख्न सक्नुहुन्छ सिद्धार्थ ब्याङ्कको यहाँ एप रहेको छ, यो पैसाको कारोबार गर्ने एप हो, यसलाई म लक गर्छु। लक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एपहरू सेलेक्ट भइसकेपछि अब तपाईँले यहाँ चाहिँ डन गर्नुहोला, डनमा टच गर्नुहोला। र डनमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ तीनवटा एप चाहिँ एडेड भइसकेको छ, यहाँ लक्ड एप्समा चाहिँ देख्न सक्नुहुन्छ। जस्तै मैले ई सेवा एपलाई चाहिँ लक गरेको छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ लकको साइन। जस्तै म ई सेवा एपलाई ओपन गर्न गइरहेको छु, यसमा टच गर्छु र त्यसपछि यहाँ प्याटर्न दिनुपर्ने हुन्छ। एप लक गरेको छु, एप अनलक गर्नको लागि यहाँ प्याटर्न टाइप गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ई सेवा एकाउन्ट चाहिँ यहाँ ओपन भइसकेको छ। र त्यसपछि मैले ई सेवा एपलाई यहाँ क्लोज गरेँ र फेरि पनि यहाँ ई सेवा एपलाई ओपन गर्दाखेरि यहाँ प्याटर्न चाहिँदैन। यसको लागि अब तपाईँले यसलाई ब्याक गर्छु म र यहाँ देख्न सक्नुहुन्छ तपाईँले जस्तै मैले स्क्रिनलाई अफ गरेँ र फेरि स्क्रिनलाई म अन गर्छु, स्क्रिनलाई देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ फेरि म ई सेवालाई ओपन गर्छु र त्यसपछि यहाँ फेरि पनि प्याटर्न चाहिन्छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा कुनै पनि एप्लिकेसन इन्स्टल नगरिकन तपाईँले आफ्नो स्यामसुङ ग्यालेक्सी J7 prime मोबाइलमा तपाईँले एप्लिकेसनहरूलाई लक गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो कमेन्ट चाहिँ भिडियोमा लेख्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। त्यस्तै नै जहाँ जहाँ साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। यहाँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।